सबैजनालाई नमस्कार, जय गोर्खा। गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक कल्याण संगठन अर्थात् Gorkha Unemployed Primary Trained Teachers Welfare Organisation डिएलएडको केन्द्रीय समितिको तत्वावधानमा आज गोर्खा जनमुक्ति मोर्चा सिंहमाडी पातलेबासको यानि पहाड की रानी पार्टी कार्यालयमा हामीले आज अकस्मात गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान बिमल गुरुङज्यूलाई हामीले यहाँनिर भेटवार्ता गऱ्यौँ। अनि साथै हामीले गोर्खा जनमुक्ति मोर्चा मुख्य सचिव श्री रोशन गिरीज्यूसँग नि हामीले भेटवार्ता गऱ्यौँ। आज हाम्रो यस एउटा सङ्गठनिक रूपमा जुन भेटवार्ता थियो है, यो हाम्रो सङ्गठनको विभिन्न विषयहरूलाई लिएर भेटवार्ता थियो। अनि मुख्य भेटवार्ताको मुख्य विषयहरूमा पहाडमा भएको जति पनि अवैध शिक्षक नियुक्ति विषयलाई लिएर जुन प्रकारले हाम्रो सङ्गठनले उच्च न्यायालयमा कार्य गरिरहेका छन् अनि यसको जुन चाहिँ अझै पनि यो जलपाईगुडी सर्किट बेन्चमा पेन्डिङ छ। अनि यस विषयमा हामीले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान बिमल गुरुङज्यू अनि रोशन गिरीज्यूलाई हामीले यसबारे अवगत गरायौँ। तथापि हामीले यसभन्दा अगाडि नै हामीले नोभेम्बर 2020मा कलकत्ताको फाल्टामा हामीले अध्यक्षज्यूलाई भेटेर हामीले यस विषयमा विस्तृत रूपमा हामीले जानकारी बुझाउनको निम्ति मेमोरेन्डम चढाएका थियौँ। अनि यसको हामीले एउटा अहिलेसम्मको एउटा समीक्षा पत्र साथै एउटा रिमाइन्डर लेटर पनि हामीले उहाँलाई पेस गऱ्यौँ है। अनि अर्को विषय के थियो भन्दाखेरि जुन चाहिँ प्रकारले जिटिए 2 द्वारा जिटिए टेट गराएको थियो फेब्रुअरी 14 2021 यसै सालमा, त्यो एउटा फर्जी रूपमा भएकोले गर्दाखेरि हामीले कतिवटा असमञ्जसमा परेर हामीले आरटिआई पनि फाइल गरेको थियो जिल्ला शिक्षा परिषदमा, डिस्ट्रिक्ट स्कुल बोर्डमा। अहिले हामीले अहिलेसम्म पनि त्यसको उत्तर पाउन सकेको छैनौँ, किनभने उहाँहरू जुन जवाबदाही हुनुहुन्छ है, उहाँहरूले अहिलेसम्म हामीलाई उत्तर दिनु सक्नुभएको छैन। यस विषयमा पनि हामीले उहाँहरूसँग यस विषयमा हामीले कुराकानीहरू गऱ्यौँ। अनि अर्को हाम्रो सङ्गठनको विभिन्न कार्य प्रणालीहरूलाई लिएर हामीले उहाँलाई एउटा कल्याण सङ्गठनको रूपमा है, वेलफेयर अर्गनाइजेसन थ्रुबाट शिक्षामा भएको विभिन्न रूपमा जुन चाहिँ प्रकारको धाँधलीहरू भएको छ, भइरहेको छ, अनि शिक्षा व्यवस्थालाई कसरी हामीले सुदृढ गराउने, एउटा विकासमूलक रूपमा शिक्षालाई कसरी हाम्रो पहाडको शिक्षालाई अगाडि लाने है, अनि यस विषयमा हामीले उहाँसँग कुराकानीहरू गरेर हाम्रो विभिन्न सङ्गठनबाट विभिन्न कुराहरू पेस गरेका छौँ। अनि उहाँकोबाट हामीले एकदमै पोजिटिभ रेस्पोन्स पाएका छौँ र उहाँले सकभर जति सक्दो हामीसँग पूर्ण रूपमा सुसङ्गठित रहेर हामीलाई पूर्ण रूपमा समर्थन गर्छु भन्ने उहाँले एउटा वचन दिनुभएको छ। अनि जुन प्रकारले यहाँनिर पहाडको शिक्षक नियुक्तिलाई एउटा राजनीतिकरण गरेर, परिवारवाद गरेर, भाइ भतिजावाद गरेर है, अनि अपोजिसन पार्टीकोहरूलाई जसले यसरी आवाज उठाउँछ, आज दिनमा फोन कल गरी गरी धम्काउने कार्यहरू भइरहेको छ है, विभिन्न रूपमा एक प्रकारको यहाँनिर एउटा थ्रेटहरू जुन प्रकारले उत्पन्न भइरहेको छ, हामीले यस विषयमा पनि उहाँहरूलाई अवगत गरायौँ। र त्यस्तो थ्रेट दिने व्यक्तिहरूलाई हामी यहीँबाट सोझै हामी के भन्न चाहन्छौँ भन्दाखेरि जसले आफ्नो अधिकारको निम्ति बोल्दैछ है, हामी मात्रै होइन, अरू सङ्गठनहरू पनि छ, साना साना सङ्गठनहरू छ, विभिन्न गाउँ बस्तीको समाजका युवाहरू छ जसले आवाजहरू उठाइरहेको छ है, उहाँहरू त्यस्तो एउटा सङ्गठनका जसले आजको दिनमा त्यसरी कार्यहरू गरिरहेको छ, उहाँहरूलाई एक प्रकारको धम्काउने कार्यहरू भइरहेको हामीले विभिन्न इन्फर्मेसनहरू पाइरहेका छौँ है। उहाँहरूलाई हामी खुला च्यालेन्ज दिन चाहन्छौँ है। हामीले यहाँनिर एउटा जुन प्रकारको एउटा बौद्धिक लडाइँ गरेको छौँ है, हामीले आफ्नो पेसेन्सलाई राखेर जुन प्रकारले हामीले अहिलेसम्म कार्य गरिरहेको छौँ, हामीलाई आफ्नो कार्य गर्न दिनुहोस्, होइन भने हामी पनि कतिवटा स्टेपहरू चाल्न हामीलाई पनि बाध्य नगराउनुहोस् भन्ने हामी यहाँबाट खुल्ला उहाँहरूलाई सुझाव दिन चाहन्छौँ है। अनि यसै विषयमा अझै पनि कतिवटा शिक्षक नियुक्तिलाई लिएर राजनीतिकरण भइरहेको छ है। सभाहरूतिर शिक्षक नियुक्तिलाई एउटा एजेन्डा बनाएर प्रलोभन देखाएर युवाहरूलाई त्यो झुटो आश्वासनहरू दिलाउने कार्यहरू भइरहेको छ। हामी यसको घोरभन्दा घोर विरोध गर्छौँ। शिक्षक नियुक्ति भन्ने कुरा एउटा जुन एजुकेसनको सिस्टमलाई अब अवैध शिक्षक नियुक्ति गरेर एजुकेसन सिस्टमलाई यसरी धमिल्याउने कार्यहरू भइरहेको छ, हामीले यसको घोरभन्दा घोर खण्डन गर्दछौँ यहीँबाट। अनि यसै भन्दै हामी आजको यस सभाको मुख्य विषयहरू हामी तपाईँहरूलाई छोटकरीमा यसरी जानकारी गराउन चाहन्छौँ। धन्यवाद। जय गोर्खा सबैलाई।